जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग हाम्रो आज अतिथिको रूपमा सागर कण्डेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्ने तपाईँलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एक रेसियो एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। हामी सुरु गरौँ यही मार्केटबाटै। अब आज पनि अलिकति रातो भएर बन्द भएको छ। लगातार दुई दिन त एकदम ठुल्ठुलो क्यान्डलले घटेको थियो। अब यो 3 दिनको कारोबारले हेर्दाखेरि हामीले मार्केटलाई चाहिँ कसरी एउटा समीक्षा गर्नुहुन्छ?
अहिलेको पोइन्टमा त रिसेन्टको दुई दिनको फल भनेको अब यसलाई नर्मल नै मान्न मिल्छ। एक त बाहिरको चाहिँ वारको कुराहरूले गर्दाखेरि पनि अलिकति केही हाम्रो मार्केटमा भन्दा पनि अब संसारमा जताततै अलिकति एउटा क्याओस भनौँ न होइन, त्यस्तो धेरै त होइन, सानो केही केओस चाहिँ क्रिएट भएको थियो। अनि त्यस लगतैको भनेको हाम्रो असार मसान्तको सेलिङ प्रेसरको पनि केही इम्प्याक्ट मात्र देखिया हो, अरू सबै कुरा नर्मल नै मान्न मिल्छ। र अझै यदि घट्छ भने चाहिँ हामीले यो टाइममा चाहिँ सेयर किनेर राख्ने एउटा अपर्च्युनिटी चाहिँ हो।
अपर्च्युनिटीको कुरा गरिराख्दाखेरि पहिला पनि हामीले कुरा गर्दा अब यही 2600 थियो, बढेर हजुरको 2700 कतिसम्म पुग्यो, 2800सम्म पुग्छ जहिले पनि होइन, फेरि घटेर अहिले 2600मै आइसक्यो कि। अब पहिला किनेकोलाई पनि फाइदा हुन सकेको छैन, अब पछि किनेकोलाई त अलिअलि घाटामा पनि होला। अब यो के यो 2600 र 2800को लाइन अब के नेक्स्ट हाम्रो यो साइडवेज 1800 2200 जस्तो हुन लागेको हो र?
होइन, यस्तो हो, अवश्य पनि तपाईँले भनेको कुराहरूमा केही कुराहरू जायज चाहिँ छ, तर पनि हामीले अलिकति पछाडितिर गएर पनि मार्केटलाई निहाल्ने हो भने जब 2200 कट्नभन्दा अगाडि नै चाहिँ हाम्रो जुन रिस्क वेटेजको कुरा 150बाट 125मा झरेको थियो, त्यतिखेरको कुराहरूमा पनि एकचोटि चाहिँ मार्केटमा 6%को चाहिँ सर्किट ब्रेक लगाएको चाहिँ थियो होइन, भनेको लगभग लगभग 2200 कट्नभन्दा अगाडि नै। तर त्यो 6%को सर्किट ब्रेक लाग्ने बित्तिकै नै त्यो रिसेन्टली नै चाहिँ मार्केट बढाएको त थिएन नि, त्यसपछिको पनि लगभग लगभग एस्टिमेटेड 90 डेज पछि बल्ल चाहिँ मार्केट बढाएको थियो। भनेको अब पनि अब केही चेन्जेस मोनिटरी पोलिसीमा केही राम्रो कुराहरू आउने सम्भावना धेरै छ। तर यति राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि मार्केटको यो लेभलभन्दा धेरै तल जान सकेका पनि छैन नि त होइन। अब जति तल आउँदै गर्छ त्यति चाहिँ सेलिङ के भइरहेछ, पुरै ड्राई भइरहेछ। अब हिजो आजको मार्केटलाई हेर्नुहुन्छ भने त तपाईँको भोल्युम मार्केटमा खासै त्यति धेरै कारोबार पनि आइरहेको छैन। भनेको मार्केट तल झर्दै गर्दाखेरि चाहिँ मान्छेहरूलाई बेच्न मन छैन भन्ने कुरा चाहिँ मार्केटले क्लियरली देखाइरहेको छ। र एउटा चाहिँ अब पम्पिङ सिचुएसनको लागि मार्केटले कुरिरहेको मात्रै हो। मौद्रिक नीति र यो असार मसान्तको अब प्रेसर होइन, अब यो कुराहरूलाई मात्र चाहिँ केही मार्केटले वेट गरिरहेको हो। र अब आउने केही समयमा नै मार्केटले चाहिँ राम्रो रिकभर दिन्छ।
आउने समय भन्नाले हामीले कहिले एक्सपेक्ट गर्न सक्छौँ यो 2600 2800को जुन साइडवेज छ त्यसलाई तोडेर चाहिँ अब यो लास्टको हाई 3000 भन्दा माथि गएर 3200 तोड्ने जुन अवस्था आउँछ त्यो कहिलेसम्म आउला?
त्यो अवस्था भनेको अबको धेरैमा आजदेखिबाट 2 महिनाको टाइमभित्रमा चाहिँ मार्केटले 3200 ब्रेक गर्नुपर्ने अवस्था देखिन्छ।
यो केही दिन अगाडि त्यस्तो ठुल्ठुलो क्यान्डलले धेरै धेरै अङ्क घट्नेको कारण के हो जस्तो लाग्छ? यो अहिले यो असारको प्रेसर हो कि या अरू केही कुराहरू जस्तो होला लाग्छ?
अहिले रिसेन्टकै कुरा गर्दाखेरि त हामीले अगाडि भने चाहिँ वारको कुरा अनि त्यसपछि मसान्तको प्रेसर होइन। अब जहिले पनि मसान्तमै प्रेसर आउँछ भन्ने सबैजनालाई थाहा छ। अब यदि मसँग चाहिँ केही ब्याज तिर्न पर्ने छ, कतै पैसा मिलाउनु पर्ने छ र मैले सेयर बेच्नै पर्ने छ भने मैले मसान्तसम्म चाहिँ कुर्दैन कि है। सधैँ सधैँ चाहिँ त्यस्तो हुँदैन होला। पहिला चाहिँ मार्केटमा इन्भल्भमेन्ट कम हुँदाखेरि असार मसान्तमै प्रेसर देखिन्थ्यो होला, केही हुन्थ्यो होला। तर अहिलेको अवस्थामा अलिकति सबैजना बुझक पनि भइसकेको जस्तो लाग्छ मलाई। र अहिलेको चोटि चाहिँ असार मसान्तभन्दा असार मसान्तकै प्रेसर अलिकति अगाडि नै देखिया छ। र यो अगाडि नै देखिनुले चाहिँ मार्केट लगभग असार मसान्तको प्रेसरबाटै हुँदा हुँदै नै चाहिँ अबको लगभग लगभग 10-15 दिन हाराहारीकै टाइमभित्रबाट मार्केट भनौँ एग्रेसिभ नै एउटा चाहिँ मोमेन्ट चाहिँ मार्केटले देखाउन सक्ने सम्भावना झन् प्रबल भएको छ।
अब अहिलेको अवस्थामा अर्थतन्त्र पनि राम्रो भएको रिपोर्टहरू हामीले हेर्छौँ, ब्याङ्कहरूको रिपोर्ट पनि पछिल्लो वर्षहरूभन्दा राम्रै आएको छ। अब अरू विकास ब्याङ्क फाइनेन्सहरूको पनि केही सुध्रेको देखिएको छ। यो सबैहरूले रिपोर्टहरू अध्ययन गर्दाहरूलाई के लाग्छ त यसपालि अब नेप्से बढाउनलाई फेरि त्यसको डिभिडेन्ड पनि त राम्रै आउनुपर्ने होला। हल्दै अहिलेको रिपोर्ट हेरेर लाग्छ त यो अब आगामी वर्षको डिभिडेन्ड दिने सिजनमा नेप्सेको डिभिडेन्ड जुन लाभांश वितरण क्षमता छ त्यो बढेर आउँछ?
अवश्य पनि यो कुरामा त केही डाउटै छैन। अब किनकि अहिलेको पोइन्टमा ब्याङ्किङ सेक्टरको सेयर जसरी 200को रेटमा चाहिँ चलिरहेछ, ब्याङ्किङ सेक्टरको जुन एउटा जटिल किसिमको अवस्था बनाएको छ होइन, अनि यस्तो चाहिँ सधैँ सधैँ भनौँ न नराम्रो अवस्था पनि सधैँ सधैँ त आउँदैन नि त होइन। भनेको अहिले नराम्रो अवस्था चलिरहेछ ब्याङ्कमा भनेको त्यही कारणले गर्दाखेरि नै 200 रुपियाँमा चाहिँ ब्याङ्कको सेयर पाइरहेको हामीले, नत्र भने त्यो रेटमा त पाउँदैन थियौँ। र अहिले जुन अलिकति नराम्रो अवस्था छ यहाँबाट त सुधार हुने चान्सेस त अब यसमा अभियस नै छ नि होइन, 99% चाहिँ सुधार हुने चान्सेस छ। अब 1% दायाँ बायाँ जहिले जहाँ पनि हुनसक्छ, तर लगभग लगभग मार्केटमा चाहिँ भनौँ न सबै ब्याङ्कहरूकै रिपोर्ट अथवा भनौँ फाइनेन्सियलदेखि लिएर वित्तीय संस्थाहरूको सबैको नै रिपोर्ट चाहिँ राम्रो आउने सम्भावना अब छ।
यसैबीच हाइड्रोको लगानीकर्ताको बीच विवाद भएको यो टेक एन्ड पेको नयाँ नियम पनि आउन लागेको थियो, जसले चाहिँ नयाँ हाइड्रोलाई चाहिँ असर पार्ने जस्तो देखिएको थियो। त्यो बुँदा अहिले संशोधन पनि भएको छ। त्यो बुँदाले के गर्न खोजेको थियो र के त्यसले अहिले नयाँ आउनलाई त भयो, अहिले भइरहेकोलाई पनि असर गर्छ र?
अहिले भइरहेकोलाई चाहिँ अब त्यो केही असर गर्न सक्ने चाहिँ केही त्यो बुँदाहरूमा देखिएको थियो, तर अब त्यो संशोधन भइसकेपछि अब त्यो सबै कुराहरू निर्मूल भइहाल्यो नि होइन। अब जसरी चाहिँ सरकारलाई चाहिएको अवस्थामा लिने, नचाहिए चाहिँ अब नलिने, लिन नसके चाहिँ अब भनौँ न चाहिन भन्ने नलिने भन्ने खालको जुन कुराहरू आएको थियो त्यो चाहिँ अब अलमोस्ट भनौँ त्यो सबै संशोधन पनि भइसकेको छ र ब्याक टु नर्मल भइसकेको छ। तर सरकार पक्षले चाहिँ अभिभावकत्व देखाउँदाखेरि चाहिँ त्यसरी भन्दा पनि सक्दो चाहिँ ट्रान्समिसन लाइनहरू कसरी बनाउने बढाउने होइन, बाहिरतिर एक्सपोर्टको लागि चाहिँ अझ अरू के के कामहरू गर्न सकिन्छ, खपत बढाउन के के गर्न सकिन्छ भन्ने कुराहरूमा बढी ध्यान दिन पर्ने ठाउँमा चाहिँ यस्तो चाहिँ अब केही बुँदाहरू आएको थियो टेक एन्ड पेको, तर पनि त्यो संशोधन भइसकेको छ, ठिक छ, यसलाई पोजिटिभै मान्न मिल्यो। अब
यसले अहिलेकै अवस्थामा टेक एन्ड पे रहेको भए के यसले सेयर बजारमा असर गर्थ्यो र?
गर्थ्यो नै, किन नगर्नु। अब यसले चाहिँ डाइरेक्टली हाइड्रो पावरले नै कुनै कम्पनीले टेक एन्ड पेमा गइसकेपछिबाट त आवश्यकता परेको अनुसारले चाहिँ लिने, अब आवश्यकता भएन भने नलिने हुँदै गर्दाखेरि त उनीहरूको प्रत्यक्ष रूपमा आम्दानीमा चाहिँ असर पर्ने देखिन्थ्यो। अनि त्यसले गर्दाखेरि अब मानौँ कि अब हाइड्रो पावरहरू धेरै चाहिँ बन्दैछन् होइन, यत्रो हाइड्रो पावरहरू थपि पनि सकेको छ। अब यहाँ खपत भएन भने त अनि उनीहरूले कमाउने पनि अवस्था नआउने जस्तो पनि त देखियो नि त। अनि त्यसले गर्दाखेरि सरासर हाइड्रो पावरको इन्कम क्यापेबिलिटीमा चाहिँ केही असर पर्ने चाहिँ सम्भावना थियो, तर त्यो अब निर्मूल चाहिँ भयो, जेस अब चाहिँ असर पर्दैन।
हाम्रो यो दुईटा ठुलो सेक्टरको कुरा गरौँ, यो ब्याङ्किङ र हाइड्रो छ होइन। हाइड्रो अब भर्खरै लास्ट पुलबाटै अहिले धेरै चलन लागेको, ब्याङ्किङ चाहिँ सबै कुरो नजरमा आइरहेको थियो पहिलेबाट। पहिलाको लगानीकर्ताले ब्याङ्किङ मन पराउने, अहिलेको लगानीकर्ताहरूले हाइड्रो मन पराउने, यो दुइटैलाई अहिले तुलना गर्दाखेरि अहिलेको अवस्थामा हेर्दा पनि त हामीले हाइड्रोले चाहिँ अलिक ब्याङ्किङभन्दा राम्रो प्रतिफल दिएको देख्छौँ। यो दुईटामा चाहिँ नयाँले हाइड्रो मन पराउने, पछिल्ला मान्छेहरूले ब्याङ्क मन पराउने, यस्तो किन भएको होला?
अब यस्तो किन भयो भन्दाखेरि पुरानो मान्छे मार्केटमा लाग्नु भएको भन्ने बित्तिकै नर्मल्ली इन्भेस्टरै भनेर चिनिन्छ र जति पनि नयाँ चाहिँ मार्केटमा आउनुहुन्छ उहाँहरू सबै चाहिँ इन्भेस्टिङ गर्ने खालको एउटा क्यापेबिलिटी सुरुकै फेजमा डेभलप भएको पनि हुँदैन होइन। बिस्तारै बिस्तारै चाहिँ ट्रेडरबाट इन्भेस्टरतिर सिफ्ट हुँदै जाने हो। त्यो कुराहरूले पनि जति पनि चाहिँ नयाँ लगानीकर्ताहरू मार्केटमा छिर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति ट्रेडिङ गर्ने हिसाबमै सर्टमै भनौँ सर्ट टाइममै चाहिँ अलिकति प्रफिट खाने हिसाबले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ त्यो कारणहरूले गर्दाखेरि पनि र अरूभन्दा पनि अब खेलाडीलाई पनि मनपर्ने खालको एउटा सेक्टरहरू मध्येमा पर्यो कि। अब नयाँ लगानीकर्ताहरूको चाम पनि देखिया छ, बाइङ सेलिङ पनि राम्रो तरिकाले आइरहेको छ होइन, अनि किन्दा केही किन्न खोज्यो भने पनि आफूले पनि पाइरहेको छ भनेपछि यो सबै कुराहरूले चाहिँ अब भनौँ हाइड्रोलाई चाहिँ अलिकति भोलाटाइल बेसी देखाएको छ। तर नर्मल रूपमा हेर्ने हो भने त जसरी चाहिँ ब्याङ्कले चाहिँ वार्षिक रूपमा आफ्नो ग्रोथ बढाउँदै जान सक्छ, अब भनौँ जस्तो कि अहिलेको वर्षभन्दा अर्को वर्ष अझै बेटर, त्योभन्दा अझै अर्को वर्ष बेटर, त्यसरी बढ्दै जान सक्ने सम्भावना छ होइन, एउटा ग्रोथको पोटेन्सियल छ भने हाइड्रो पावरमा चाहिँ के हुन्छ भन्दाखेरि अब इन्भेस्टर चाहिँ छिर्नको लागि दुईचोटि सोच्ने पार्ट पनि बन्छ क्या हाइड्रो पावर होइन। अब जस्तो कि कुनै कुनै हाइड्रोमा त अब फन्डामेन्टल्ली पनि राम्रै हुन्छन्, तर जस्तो कि प्रायः जसो एउटा नर्मल एउटा हाइड्रो पावर प्रोजेक्ट छ र त्यो हाइड्रो पावरले चाहिँ वर्षमा 5 मेगावाट उत्पादन गर्छ भने उसले अहिलेको वर्ष 1 अर्ब पैसा कमाउँछ भने अर्को वर्ष पनि उसले कमाउन सक्ने भनेको त त्यही 1 अर्ब नै हो। उसको चाहिँ अब एकै वर्षमा चाहिँ क्षमता अभिवृद्धि भएर त्यो 10 मेगावाट उत्पादन गर्न सक्ने भने त हाइड्रो पावरहरूको केसमा त हुँदैन, उनीहरूको त उत्पादन गर्न सक्ने क्षमता नै कन्सटेन्ट हुन्छ भनेको सोही अनुसारले उनीहरूको चाहिँ के हुन्छ भन्दा वार्षिक रूपमा आम्दानी चाहिँ कन्सटेन्ट हुन्छ र त्यहाँ चाहिँ ग्रोथको लेभल भन्दा पनि हाम्रो नेपालको भविष्य अनुसारले हामीले अब बाहिर बेच्न सक्यो भने हाइड्रो पावर ओभरअल सेक्टर त राम्रो हो, तर पनि कम्पनी वाइज चाहिँ ग्रोथ दिन त्यति साह्रो चाहिँ नसक्ने जस्तो कुराहरू पनि हुन्छ। त्यो तापनि अब जस्तो कि कतिपय राम्रो हाइड्रो पावरहरू पनि छन्, जस्तो कि चिलिमे, बिपिसिएल, उनीहरूले थुप्रो हाइड्रोहरूमा इन्भेस्ट गरेको छ। अब पर मेगावाट लागत कसरी घटाउने भन्ने कुराहरूमा राम्रोसँग अध्ययन गरेको छ। उहाँहरूले इन्भेस्ट गरेको नयाँ हाइड्रो पावरले राम्ररी रिटर्न दिने सम्भावना पनि छ भनेको त्यस्तो चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीमा चाहिँ बरु लङ टर्म बेसिसमा हामीले हेर्न मिल्छ। तर सर्ट स्विङको लागि चाहिँ यता नै बेटर छ र लङ टर्म बेसिसमा प्रायःजसो हाइड्रोलाई हेर्ने हो भने एउटा दुईवटा मात्रै हाइड्रो पावर कम्पनी भएको कम्पनीहरूको चाहिँ ग्रोथभन्दा पनि वार्षिक पछि भनौँ वार्षेनी रूपमा चाहिँ उहाँहरूको चाहिँ अब आम्दानी चाहिँ कन्सटेन्टै हुने कारणले गर्दाखेरि पनि डाइरेक्टली चाहिँ यता ब्याङ्किङ सेक्टरमा लगानी गर्ने मान्छे र यता हाइड्रोमा लगानी गर्ने मान्छे भनेर नयाँ र पुरानो भनेर यसरी चाहिँ छुट्टिनु भयो जस्तो लाग्छ।
अहिले लगानीकर्ता सङ्घहरूले पनि धेरै सुझावहरू दिइरहनु भएको छ, किनकि अब हाम्रो आगामी मौद्रिक नीति आउने पनि बेला भएको छ। यसमा अहिले यो 15 करोडको क्यापलाई अझै पनि पुस गरिराख्नु भएको छ कि के हो अहिले सेयर बजारलाई रोकेको यो 15 करोडको क्यापले नै हो? यो क्याप हट्दैमा के सेयर बजारलाई धेरै प्रत्यक्ष फाइदा पुग्छ त?
क्याप हट्यो भने अवश्य प्रत्यक्ष रूपमा फाइदा पुग्छ पुग्न चाहिँ। अब यो क्यापको कुरा चाहिँ एक हिसाबमा सेन्टिमेन्ट पनि हो होइन, एउटा साइकोलोजी पनि हो हुन चाहिँ। तर त्यो क्याप हट्ने बित्तिकै जे होस् केही लेभलको पैसा चाहिँ मार्केटमा आउनको लागि ठाउँ चाहिँ बन्छ, बाटो चाहिँ बन्छ। तर त्यो क्याप हट्दैमा आउनै पर्छ भन्ने जरुरी पनि छैन होइन। त्यसरी हेर्दाखेरि भनेको त्यसले एउटा चाहिँ भनौँ फ्यान्टासाइज चाहिँ बढी भइरहेछ कि त्यो टर्म। अब खासमा अस्तिकैचोटि चाहिँ हाम्रो रिस्क वेटेज 125बाट 100मा झर्ने बित्तिकै लगभग ब्याङ्कमा भएको 20 अर्ब प्लस हाराहारीको पैसा मार्केटमा आउनलाई बाटो त खुलिसकेको छ त होइन। मार्केटको लागि त इच एन्ड एभ्री कुराहरू राम्रो भइसकेको छ। यहाँ त हामीले कस्तो भयो भन्दाखेरि अब त्यो कुराले गर्दाखेरि चाहिँ अलिक बढी इम्प्याक्ट पार्ला कि यसले बढी इम्प्याक्ट पार्ला कि भनेर मात्र निहालिरहेको हो, नत्र भने त्यो भए अब सुनमा सुगन्ध भयो होइन, भएन भने पनि अलरेडी मार्केटको लागि चाहिँ पोजिसनहरूदेखि लिएर सबै कुराहरू राम्रो भइसकेको छ।
यसमा अर्को चर्चा पनि रहेको छ कि अहिले माइक्रो फाइनेन्सको जुन 15%को क्याप छ नि डिभिडेन्ड दिन पाउने, त्यसमा पनि केही हेर्नको लागि चाहिँ गभर्नरलाई सुझाव दिनुभएको छ। यो 15%ले चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई के अब नेक्स्ट र्याली राम्रो माइक्रो फाइनेन्सको आउन सक्छ त?
अवश्य पनि अहिलेको पोइन्टमा त कतिपय माइक्रो फाइनेन्सको सेक्टरहरूको स्क्रिप्टहरू हेर्ने हो भने लगभग फन्डामेन्टल्ली ठिकै भएको र अलिकति लो क्याप भएको भनौँ, जसमा चाहिँ एकुमुलेसन पनि देखिरहेछ, उनीहरूमा चाहिँ प्रायः जसोमा चाहिँ खेलाडीहरूले केही नभए पनि 30-40 हजार किता प्लस चाहिँ किनेर होल्ड गरेर राखेको अवस्था देखिन्छ। भनेको त त्यहाँ केही न केही चाहिँ अब यदि यो 15%को बोनसको क्यापलाई अलिकति एक्सटेन्ड गर्ने मात्रै कुरा आउँछ भने त यसले अभियसली नै चाहिँ मार्केटमा चाहिँ अब माइक्रो फाइनेन्समा केही राम्रो र्याली आउने सम्भावना यसले देखाउँछ।
अब यो दुईटा महत्त्वपूर्ण पोइन्ट भयो जुन हामीले मौद्रिक नीतिबाट खोजिरहेकै छौँ। अब यो असार महिना नै भयो, साउनतिर मौद्रिक नीति नयाँ नै आउला होइन। हजुरलाई के लाग्छ त अब यो गभर्नरले यो दुईटा पोइन्टका साथै अरू प्रत्यक्ष रूपमा असर गर्ने कुराहरू मौद्रिक नीति मार्फत ल्याउनुहुन्छ त?
अहिलेको अवस्थामा जुन तरिकाले चाहिँ हाम्रो विश्वनाथ पौडेलजी चाहिँ गभर्नरमा आउनु भएको छ, उहाँले एउटा अपर्च्युनिटी पाउनु भएको छ, उहाँ चाहिँ एक लेभल बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन, अब अर्थशास्त्री नै हुनुहुन्छ, उहाँलाई अब हामीले त्यसरी के ल्याउनु होला भनेर भन्नै पर्दैन। अवश्य पनि उहाँले चाहिँ केही सुधारको कुराहरू चाहिँ सुरु पनि गरिसक्नु भएको छ र ब्याङ्किङ सेक्टर सुधारको लागि, सेयर बजार सुधारको लागि भनेर लगभग लगभग 10-15 दिन अगाडि नै एउटा चाहिँ समितिलाई प्रतिवेदन तयार पार्नको लागि भनेर त्यो आवेदन पनि भइसकेको छ। भनेको अब मोनिटरी पोलिसी आउनुभन्दा अगाडि नै चाहिँ उहाँले चाहिँ अब त्यो कुराहरूमा के के चाहिँ इम्प्याक्ट परिरहेको रहेछ र अब आउने दिनहरूमा चाहिँ अब सेयर मार्केट त एउटा पाटो छ होइन, सेयर मार्केटलाई मात्रै फोकस भन्दा पनि उहाँले चाहिँ ब्याङ्किङ सेक्टर ओभरअललाई नै चाहिँ अलिकति चाहिँ निहालिराख्नु भएको छ। र यदि अब आउने दिनहरूमा मोनिटरी पोलिसीमा ब्याङ्किङ सेक्टर सुधारकै लागि चाहिँ केही कुराहरू आउँछ, माइक्रो फाइनेन्सको क्याप थोरै एक्सटेन्ड हुन्छ र सेयर मार्केटप्रति पनि मैत्री केही चाहिँ बुँदाहरू आउँछ भने यसले चाहिँ अभियसली पनि अब मार्केटको लागि त राम्रै गर्ने भइहाल्यो होइन। ब्याङ्किङ सेक्टरको अर्को पार्ट चाहिँ के छ भन्दाखेरि अब ब्याङ्किङ सेक्टर सुधारको लागि केही कुराहरू आउने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्किङ सेक्टरको रिपोर्ट राम्रो आउँछ। ब्याङ्किङ सेक्टरको रिपोर्ट राम्रो आउनु भनेकै ब्याङ्किङ सेक्टरले नाफा कमाएरै आउने हो भनेको त यसरी ब्याङ्किङ सेक्टरै सुधार उन्मुखतिर तर्फ चाहिँ लाग्न को लागि चाहिँ अब केही प्रतिवेदनमा आउँछ होइन, मौद्रिक नीतिमा आउँछ भने त यसले त अभियसली मार्केटको यात्रा त अब छिटै भनौँ न होइन, त्यति धेरै पनि टाइम छ जस्तो चाहिँ मलाई लाग्दैन। अब आउने एक महिनाकै हाराहारीसम्मकै पोजिसनसम्ममा मार्केटले चाहिँ अब एउटा यतिसम्मको चाहिँ टार्गेट सेट गर्छ भन्ने मेन्टालिटी चाहिँ जेनरल सेन्टिमेन्टमा भनौँ सबैजनालाई चाहिँ त्यो बनाउनेवाला छ।
अब यो राम्रो हुँदै गरेको देख्दाखेरिहरूले अब हामीले आज तिनवटा सेक्टर कुरा गऱ्यौँ, ब्याङ्किङ, हाइड्रो र माइक्रो फाइनेन्स होइन। यो तिनवटा सेक्टरमध्ये चाहिँ अब यो नेक्स्ट र्यालीमा कुन धेरै माथि जस्तो जान्छ जस्तो लाग्छ र लगानीकर्ताले त्यो सेक्टरमा अहिले इन्भेस्टमेन्ट गर्नलाई उचित छ कि छैन?
अहिलेको अवस्थामा अब सेक्टर नै कुन माथि जान्छ भन्दा पनि सेक्टर वाइज त जहाँसम्म मलाई लाग्छ ब्याङ्क, माइक्रो फाइनेन्स र हाम्रो चाहिँ अर्को हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भने सायद ओभरअलमा चाहिँ सबै सेक्टरमा सर्टेन एउटा सेम लेभलकै चाहिँ गेन हुने सम्भावना चाहिँ छ। भनौँ भनेको लगभग सबैमा चाहिँ 60-70% प्लस नै हाराहारी चाहिँ गेन हुने चाहिँ सबैमा चाहिँ सम्भावना छ। तर पनि अझै त्यसैभित्र पनि हामी स्पेसिफिक भएर हेर्ने हो भने यदि हामी स्क्रिप्ट वाइज जान सकिन्छ, कुनैमा एकुमुलेसन बढी भइरहेको देखिन्छ भने त्यसमा चाहिँ हामीले सेक्टर वाइज भन्दा पनि स्क्रिप्ट वाइज भित्र गएर हेर्दाखेरि त्यो पर्टिकुलर स्क्रिप्टमा चाहिँ यता सेक्टरमा चाहिँ डबलकै रिटर्न दिइरहेको छ भने पनि यता 2 गुणाभन्दा 3 गुणाभन्दा बढी रिटर्न दिन सक्ने सम्भावना केही स्क्रिप्टहरूमा हाइड्रोकै, माइक्रो फाइनेन्सकै होइन यिनी स्क्रिप्टहरूमा चाहिँ देखिने सम्भावना चाहिँ छ। अब ब्याङ्कको कुरा गर्दाखेरि ब्याङ्कमा चाहिँ तुलनात्मक रूपमा चाहिँ जस्तो कि कस्तो हुन्छ भन्दाखेरि अब लगभग एउटै रेटमा चाहिँ ब्याङ्कको सेयरहरू बढिरहेको हुन्छ र मार्केटमा चाहिँ अहिले जुन ब्याङ्कको भनौँ न होइन, जुन ब्याङ्क चाहिँ अलिकति चाम छ, अहिले जुन ब्याङ्कले धेरै शाखाहरू खोलेको छ, जुन ब्याङ्कको चाहिँ अहिले खाता चलाउने मान्छेहरू धेरै हुनुहुन्छ, त्यही ब्याङ्कको चाहिँ सेयर चाहिँ के हुने हो, अलिकति बढी बढ्ने हो अरूको तुलनात्मक रूपमा। भनेको अब मार्केटलाई हेरेर ब्याङ्किङ सेक्टरको एउटा सेक्टर सरी एउटा स्क्रिप्ट छुट्याउनु पर्यो। माइक्रो फाइनेन्समा चाहिँ अलिकति एकुमुलेसन भइरहेको, धेरै किनेर नबेचिरहेको खालको चाहिँ हामीले माइक्रो फाइनेन्सको कुनै स्क्रिप्ट हेर्न पर्यो र हाइड्रो पावरमा चाहिँ सरासर एकुमुलेसन भइरहेको त्यो चाहिँ चार्ट प्याटर्नहरूबाट देखिन्छ। अब जस्तो कि भनौँ न अलिकति किन्यो, अलिकति माथि गयो, फेरि त्यही लेभलमा चाहिँ साइडवेज बस्यो, फेरि अलिकति फेरि माथि गयो, त्यही लेभलमा साइडवेज बस्यो, त्यसरी गरेर माथि गएरै माथि नै अड्डिरहेकै स्क्रिप्टहरू चाहिँ हामीले भेटिन्छ भने होइन, फर्दर भनौँ न 1 2 1 2 को प्याटर्न बनाउँदै गइरहेको स्क्रिप्टहरू तिनीहरूमा चाहिँ हामीले हेर्न मिल्ने अवस्था चाहिँ राम्रो छ र तिनीहरू स्क्रिप्टहरूमै चाहिँ अरूमा भन्दा रिलेटिभली अलिकति बढी चाहिँ फाइदा हुने सम्भावना तिनीहरूमा छ।
उसो भए अहिलेको अवस्थामा अब समग्र बजार हेर्दाखेरि, हजुरको कुरा सुन्दाखेरि, अब अर्थतन्त्रको हामीले अरू डाटाहरू हेर्दाखेरि होइन राम्रै छ के अहिले समग्र सेयर मार्केटलाई हेर्दा अहिले लगानी गरेर हामीले केही महिनामै राम्रो प्रतिफल खान सक्छौँ?
अवश्य पनि अहिलेको अवस्थामा चाहिँ हामीले लगानी मैत्री वातावरणै बनाएको छ र सबै कुराहरूले चाहिँ अहिले मार्केटलाई सपोर्ट गरेको छ भने why not होइन। अब जस्तो कि यो पनि मार्केट भनेको जहिले सिजनल हो, फेरि अबको 4-5 महिनामा चाहिँ मार्केट बढ्दै थियो र हामीले अहिले इन्भेस्ट गर्न सकिएन भने चाहिँ फेरि त्यसपछिको र्याली आउनको लागि हामीले अर्को 1 वर्ष कुर्न पर्ने अथवा 1.5-2 वर्ष नै कुर्न पर्ने अवस्था पनि हुनसक्छ। र अहिलेको अवस्थामा चाहिँ जुन संयन्त्रहरूले मार्केटलाई चाहिँ अलिकति माथि जाने खालको प्रावधानहरूदेखि लिएर भनौँ न एउटा बाटो देखाइरहेको छ, यो अपर्च्युनिटीलाई चाहिँ अहिले मिस नगर्दा राम्रो।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर आउनेछौँ। तबसम्मको लागि जय शम्भो।